यो सरकारले अहिलेसम्म प्रतिवेदन त सार्वजनिक गरेन, गरेन नि।
एक्सनमा त गयो,
एक्सनमा गयो तर सार्वजनिक भएन। त्यो प्रतिवेदनमा एक्चुअली के लेखेको छ हामीलाई थाहा छ?
थाहा छैन।
मिडियामा आएको एउटा कुरा हो र यो मिडियामा आएको कुरा ट्रुथ होइन भने राज्यको बारेमा झुटो फैलाएको भनेर राजद्रोहको मुद्दा चलाउनु पर्छ कि पर्दैन?
पर्छ।
चलाइयो?
चलाइएन।
चलाएन।
त्यसो भए ट्रुथ हो।
वा ट्रुथ हो भने त्यो प्रतिवेदन सार्वजनिक गर्नुबाट किन लुकाउनु?
आइ त सक्यो, गरे भइगयो,
आइ त सक्यो, गरे भएको फर्मेलिटी हो।
फर्मेलिटी नै हो।
फर्मेलिटी के हो भने 10 वर्षदेखिको रिलेसन हो, त्यसलाई बिहेमा कन्भर्ट मात्र गर्नुपर्ने छ प्रतिवेदन सार्वजनिक गरेर। किन नगर्या अहिलेसम्म? यसले शङ्का जन्माउँछ। यसले शङ्का के जन्माउँछ भने ओलीले जे तरिकाले फकाएर मधेसवादी दललाई, रमेश के अरे रेशम चौधरीलाई फकाएर ल्याउनु भयो, अहिलेसम्म रेशम चौधरी अपराधी बनेर निस्किरह हिँडिरहनु परेको छ। तर रेशम चौधरीलाई जसले त्यो परिबन्धमा बाँध्यो, जे कुराको बारेमा ट्रुथ लेखिएको छ लाल आयोगको कमिसनमा, प्रतिवेदनमा, त्यो त सार्वजनिक भएन। र यो प्रतिवेदनलाई एउटा टुलको रूपमा गभर्मेन्टले जहिले पनि युज गरेको छ, जहिले पनि।
चट्ट देखाउने, किडन्याप गर्ने भनिदिउँ न, किडन्यापै त हो नि
किन एउटा ग्रुपलाई प्रतिवेदन मसँग छ है भन्ने, अर्को ग्रुपलाई जोगाइराख्ने।
भन्ने,
यो चाहिँ बालेनजी जतिको इन्टिग्रिटी भएको प्राइम मिनिस्टरले गर्नु हुँदैन। त्यही भएर सकिन्छ भने आजै राति पब्लिस गरिदिनुहोस्। जुन दिन यो कार्यक्रम आउँछ त्यो दिनभन्दा अगाडि नै ल्याइदिनुहोस्, ताकि मैले गाली खाने पनि अवसर पाऊँ, होइन? अनावश्यक रूपमा साला शङ्का मात्र गर्छस् त झोले भने
सार्वजनिक गर्नुभन्दा अगाडि आएछ भनेदेखि त हामी काटिहाल्छौँ,
होइन, त्यो राख्नुहोस् त्यो।
त्यो प्रश्नै बाँकी रहेन त्यसो गर्दाखेरि तपाईँ।
त्यही भएर चाहिँ माया, तपाईँ उहाँले पनि भन्नुभयो नि झिके झिके माया, जहाँ जानुभएको छ त्यहाँ फ्लाइङ किस दिनुभएको छ, जहाँ जानुभएको छ इटहरीमा गएर I love you भन्नुभएको छ, यता फर्केर यता फर्केर यता फर्केर।
झिके झिकेमा I love you भनिदिनु भएको छ।
हामीले चाहिँ के भनिरहेको छौँ भने माया गर्छु भनेर मात्र हुँदैन, देखाउनु पनि पर्छ। देखाउने माध्यम के हो भने लाल आयोग, के भन्छ, फेरि लाल आयोग आउँछ क्या।
कार्की आयोग, लाल आयोग पनि हो,
लाल आयोग आउनुको कारण के हो भने नि, यो सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्यो भने यो भ्रष्टहरूलाई थुन्नका लागि भ्रष्टाचारको मुद्दा कुर्नै पर्दैन क्या।
त्यति काफी छ।
त्यति मधेस आन्दोलनमा हामीले देखेको रियालिटी हो। त्यो रियालिटीलाई यो प्रतिवेदनमा लेखेको छ भने त त्यही अनुसार कारवाही गर्दा भइहाल्छ।
हो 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 हो।
त्यही भएर लाल आयोग, कार्की आयोग, रायमाझी आयोग, मल्लिक आयोग, त्योभन्दा अगाडि पछाडि बनेका सबै आयोगका प्रतिवेदनहरू सार्वजनिक गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। शङ्का छ तर माया पनि छ।
अनि यो त छँदैछ, त्यो बाटोमा त्यो एसपापावाला फर्म्याट चाहिँ के हो?
त्यो यसपापा नाटक होइन,
नाटक हो कि के एल्गोरिदम?
त्यो नाटक होइन, त्यो हाम्रो होइन।
सरकारसम्म पुर्याउनको लागि अल्गोरिदम कि के त?
तपाईँ होइन, तपाईँले दुईवटा कुरा यसमा हेर्नुहोस्। एउटा कुरा त हामीले सुरुमा यसपापा भन्नुको कारण के हो भने यो त्यति बेलाको अन्तरिम नागरिक सरकारले साँच्चै हामीलाई बच्चै सोच्यो क्या, बच्चै हो यिनीहरू जता घुमाउँछन् त्यता घुम्छन् भन्ने सोच्यो, सार्वजनिक गरेन। हामीलाई के अस्योर गरिएको थियो भने नानी बाबु हो, चुनाव हुन देऊ,
अहिले यसको टेन्सन छ।
चुनाव हुन देऊ, त्यो गरियो भने भाडिन्छ चुनाव। फागुन 21मा चुनाव सकिन्छ, फागुन 23मा सार्वजनिक हुन्छ भने फागुन 23सम्म हामीले कहीँ सडकमा आएको देख्नुभयो तपाईँले?
छैन।
अस्योरेन्स हो क्या, आमा भनिसकेपछि आमाले भनेको कुरा सत्य हुन्छ भन्ने मानेर हिँड्या हो। तर कहिलेकाहीँ चाहिँ त्यो सानोमा आमाहरूले के भन्नुहुन्थ्यो, जहाँ चप्पल लगाएर आइज भन्थ्यो नि, चप्पल लगाएर आउँदासम्म आमा टाप।
कस्तो राम्रो उदाहरण दिनुभएको के, कस्तो राम्रो उदाहरण दिनुभयो।
त आमा यहाँ पनि यसरी नै टाप हुन खोज्नुभयो क्या उहाँले। 23 गते प्रतिवेदन सार्वजनिक हुने निर्णय नभइसकेपछि त्यसपछि हामी सडकमा गयौँ, तिमीले हामीलाई बच्चा भनेर सोचिरहेछौ, हामीले बच्चाकै भाषामा तिमीसँग एकाउन्टेबिलिटी माग्छौँ। बच्चाको भाषा हो त्यो, एक क्लास दुई क्लासमा पढ्ने कुरा हो त्यो, एक किसिमको बिम्ब सेट गर्न खोज्या हो हामीले। तिमीले बच्चा ठान्छौ भने बच्चाकै स्टाइलमा हामीले तिमीलाई सोध्छौँ। त्यसपछि हेर्नुहुन्छ हामीले एक दिन कालोपट्टि, आँखामा कालोपट्टि बाँधेर हेऱ्यौँ।
बाँध्नुभयो।
तिमीले प्रतिवेदन लुकाएर हामीसँग सत्य लुकाएर हामीलाई अन्धकारमा राख्न खोज्यौ, तिमीले अन्धकारमा राख्नु पर्दैन, हामी नै अन्धकारमा जान्छौँ, यस्तो आमा चाहिँ हुनु हुँदैन भनेर मोरल प्रेसरको लागि हो त्यो।
तर उहाँले जेठो छोरालाई जिम्मा दिनुभएको रहेछ नि त, लु बाबु ठोक्ने काम तेरो भनेर। त्यसले गर्दाखेरि उहाँले छोडिदिनु भयो होला नि त।
होइन, ठिक।
जेठो छोरो आउँछ गर्छ, करण अर्जुन आएगा भनेर।
तर यसको कहिलेकाहीँ चाहिँ के छ भने नि, जेठो छोरा, कान्छो छोरा, माइलो छोरा, जेठी छोरी, माइलो छोरी, कान्छी छोरी मध्येमा बाबुआमाले यदि जेठो छोरालाई मात्र प्रायोरिटाइज गरियो र अरूलाई चाहिँ ठिक ठाउँमा ठिक ठिक किसिमले बिहेभ गरेन, सुनेन टाइमली भने माइलो छोरा, माइली छोरी, कान्छो छोरा, कान्छी छोरीको मनमा यसले प्रायोरिटाइज गरिरहेछ, यसको नाउँमा यो सम्पत्ति पनि ट्रान्सफर गरिदिएको छ, हाम्रो नाउँमा केही पनि दिएको छैन, बित्न लाग्नु भएको छ उहाँले चाहिँ ल मेरो जेठो छोराले पछि गएर पार्टिसन गर्छ भनेर माइलो छोरा, माइलो छोरी, कान्छो छोरा, कान्छी छोरी ढुक्क भएर बस्न सक्छ? जो माथि आरोप छ कि यसले सम्पत्ति पचाउन सक्छ, त्यो मान्छेले फेयरली प्रपर्टीलाई चाहिँ डिभाइड गर्छन् भनेर नेचुरल ह्युमन टेन्डेन्सी हो, ह्युमन नेचर हो, विश्वास गर्न सकिँदैन। र मैले यो रुल अफ लको पर्सपेक्टिभबाट भनिरहेको छु। जो प्रश्नको घेराभित्र हुन्छ उसलाई डिसिजन मेकिङ ठाउँमा राख्नु हुँदैन। मैले प्रश्न खडा गरेँ होइन, मिडियामा जुन मिडियाले अहिले नाम कमाइरहेछ त्यही मिडियाले होइन के के क्वेसन उठाएको, कुन कुन कनेक्सन देखाएको 24 गतेको बारेमा। सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि त्यही मिडियाले 6 महिनादेखि पानीवाला नेरेटिभ, पानी बाटेकोवाला नेरेटिभ चलाएको होइन, त्यही मिडियाले टिओबी कनेक्सन देखाएको होइन, त्यही मिडियाले सबै ठाउँमा एकै किसिमले चाहिँ आगजनी भएको छ, एउटै प्याटर्न छ भनेर देखाएको होइन। मैले गर्ने हो। बेसिक कुरा के हो भन्दाखेरि जेठो छोरा सुदन दाई is a very genuine guy, एकदमै शहीदहरूको लागि उहाँको मनमा एकदमै उहाँ शहीदहरूप्रति सम्मान हुन्छ, एकाउन्टेबल हुनुहुन्छ, शहीदहरूको लागि मैले केही गर्नुपर्छ भन्ने छ।
सम्मान भन्ने छ। तर
उहाँले आफ्नै काँधमा चाहिँ शहीदहरूको लासलाई बोकेर चाहिँ दागबत्ती दिने ठाउँमा लग्नु भएको हो, खुट्टा ढोग्नु भएको छ शहीदहरूको अन्तिम संस्कार गर्नुभन्दा अगाडि।
लास बोक्नु भएको छ।
त्यो मैले उहाँको इन्टेन्टमाथि क्वेसन गर्दिनँ,
तर
बट उहाँ पनि क्वेसनको घेराभित्र हुनुहुन्छ क्या, प्रुभ नभएसम्म, इनोसेन्ट प्रुभ नभएसम्म।
24 गतेको केसको लागि
केसको लागि सरकारले कमिटी बनाएको छ। त्यही भएर मैले चाहिँ के भन्छु भने प्रतिवेदन नलुकाम, लुकाउनु हुँदैन।
जो शङ्काको घेरामा छ उसैले
उसलाई न्यायाधीश बनाउनु हुँदैन। आफ्नो मुद्दामा आफ्नो अगेन्स्टमा कसैले फैसला गर्दैन। गर्नु पर्यो भए तपाईँले त्यसो भए केपी ओलीलाई पनि विश्वास गर्नुपर्छ, केपी ओली पनि इमान्दार थियो भनेर। यसमा एउटा कन्सेप्ट छ क्या जोन रावल्सको। हामीले जस्टिस पढ्दाखेरि जहिले पनि भेल अफ इग्नोरेन्स भनेर पढ्छौँ क्या। जोन रावल्सको त्यसमा चाहिँ एउटा केकको इक्जाम्पल दिइन्छ क्या। त्यसमा के भन्छ भने यदि तपाईँले केकको एउटा हिस्सा तिमीले पाउँछौ, जुनसुकै काटेर ल्याऊ भन्यो भने नि उसले सबैभन्दा ठुलो हिस्सा काटेर लिन्छ आफ्नो लागि, जोन रावल्सले भन्छन्। तर तपाईँले उसलाई भनिदिनु भयो कि तिमीले काट, यसमध्येमा तिम्रो भागमा जुन पनि पर्न सक्छ भन्यो भने उसले सबै कुरालाई बराबरी काट्छ, ताकि उसलाई फाइदा नभए पनि घाटा चाहिँ नहोस्। जोन रावलले त्यो इलिस्ट्रेसन दिनुहुन्छ क्या, यसलाई भेल अफ इग्नोरेन्स भन्छ कि मेरो अगेन्स्टमा ठ्याक्कै यही हुन्छ भन्ने कुरा मलाई थाहा छैन, यही हुन्छ भन्ने थाहा छैन भने he will try his best to divide the opportunity in such a way कि उसले मिनिमल अपर्च्युनिटी पायो भने पनि उसलाई घाटा चाहिँ नहोस्। र उसलाई यदि भेल अफ इग्नोरेन्समा राखिएन र अपर्च्युनिटी दियो डिभाइड गर्ने भने उसले आफूलाई सबैभन्दा धेरै बेनिफिट हुने गरी त्यो अपर्च्युनिटीहरूलाई डिभाइड गर्छ। I am not questioning about being guilty, I am not questioning about that मसँग प्रमाण छ कि उहाँ गिल्टी हो भनेर, मैले भनिरहेको छैन कि उहाँ संलग्न नै हो भनेर, तर प्रश्न उठेको छ। प्रश्न उठिसकेपछि डेमोक्रेसीमा प्रश्नको सामना गर्नुपर्छ। त्यही भएर प्रतिवेदन सार्वजनिक गर्नुपर्छ अझै पनि,
सार्वजनिक गर्नुपर्छ अझै पनि, किनकि प्रश्न उहाँमाथि पनि छ, त्यो जवाफ त चाहियो, हर्क साम्पाङले भने जस्तो।
छ चाहियो। अनि 24 हो। अनि यसलाई मान्छेहरूले एक दुईजनासँग एक दुईवटा कुरासँग के जोड्छन् भने नि, नेसनल सेक्युरिटीको इस्यु हो, नेसनल सेक्युरिटी कम्प्रोमाइज हुन्छ?
लिक भइसक्यो, अब के को नेसनल सेक्युरिटी?
मैले तपाईँलाई यही ल्याउन खोजेको। मैले के भनिरहेको छु भने नेसनल सेक्युरिटी भनेको सोभरेन्टीसँग जोडिएको कुरा हो। र नेपालको कन्स्टिट्युसनको प्रियाम्बलको फर्स्ट प्याराग्राफले के भन्छ भने, फर्स्ट सेन्टेन्सले के भन्छ भने, we the sovereign people of Nepal. Sovereignty त जनतामा रहेछ नि त। अनि नेसनल सेक्युरिटी सोभरेन्टीसँग जोडिएको विषय हो। सोभरेन पिपलले मेरो सोभरेन्टीको स्टेटस के छ भन्ने थाहा पायो भने नेसनल सेक्युरिटी स्ट्रङ हुन्छ कि विक हुन्छ? यो त केपी ओली आर्गुमेन्ट हो, केपी ओली आर्गुमेन्ट हो क्या यो, कि मैले यो सार्वजनिक गरिदिएँ भने नेसनल सेक्युरिटी कमजोर हुन्छ। केपी ओलीले मात्र थाहा छ लाल आयोग बारेमा, खै त नेसनल सेक्युरिटी? देश एकै दिनमा जल्दो रहेछ, कैदीहरू एकै दिनमा भाग्दा रहेछन्, कैदीहरूलाई भगाउनका लागि फेक कागज खडा हुँदो रहेछ र त्यो कागजको अगेन्स्टमा कुनै एक्सन नहुँदो रहेछ, एम्बेसीहरूले विज्ञप्ति निकाल्ने रहेछ रिजनल सेक्युरिटी भनेर। What does that regional security means? कुन एम्बेसी भन्दिनँ म,
बुझिसकेँ।
के हो त्यो रिजनल सेक्युरिटी भनेको? नेसनल सेक्युरिटी होला नि, के हो त्यो रिजनल सेक्युरिटी भनेको? रिजनल स्टेबिलिटी भनेको के हो? किन रिजनल? मलाई रिजन चाहिएको छैन, कसले नेपाल भए पुग्छ। मलाई किन इन्डिया र चाइनाको बिचमा फस्नु पर्ने? म फस्दिनँ, मलाई फस्नु छैन। के हो त्यो सब भनेको? मेरो देशको जनताले थाहा पाउनु पर्दैन?
पर्यो।
हो, सोभरेन पिपलले मेरो सोभरेन्टीको स्ट्याटस यो छ भन्ने कुरा थाहा पाउनुपर्छ, लुकाउन पाइँदैन।
तर यहाँ जो सत्तामा हुन्छ त्यो प्रचलन दोहोरिरहेछ
हो, र त्यो मान्छेले मात्र सोभरेन्टीको स्ट्याटस थाहा पाएपछि सोभरेन्टी कति कमजोर हुँदो रहेछ त, यत्रो हुँदो रहेछ क्या।
यत्रो
यदि त्यो कुरा जनताले थाहा पाएको भए त जनताले यो सोभरेन्टीलाई प्रोटेक्ट गर्न सक्ने मान्छे यस्तो क्यारेक्टरको हुन्छ भन्ने थाहा पाएर त्यो अनुसारको चुन्थ्यो होला नि त लिडर। त्यही भएर जनतालाई तपाईँले इग्नोरेन्समा नराख्नुहोस्।
ओके, तपाईँ अहिलेको सरकारको एकदमै ठुलो प्रेमी हो, त्यसैले तपाईँ यो सरकारप्रति आशंका, शङ्का, प्रश्न गरिरहनु भएको छ,
हो, गरिरहन्छ। त्यो गरिएन के भनिन्छ भने जहाँ प्रेम हुँदैन त्यहाँ प्रश्न हुँदैन, जहाँ प्रेम हुँदैन त्यहाँ शङ्का हुँदैन। शङ्का खतम मतलब सोच्नु कि केही न केही गडबडी छ।
हो र? यो त बहुत डेन्जरमा पार्नुभयो यार मलाई। मैले एकदम शङ्का गर्ने बानी नै छैन। मेरो प्रेम के प्रेम थिएन टाइप। एकछिन यो रमाइलो मात्र, सरी, बिच बिचमा चाहिन्छ सिनेमा पनि चलिरहँदाखेरि टुच्चो टुच्चो कमेडी चाहिन्छ भने जस्तो मलाई त्यस्तो मनपर्ने
देश नै कमेडीमा चलिरहेछ।
यो 24 गते जलायो चाहिँ कसले? अझै पनि जेनजीले जलायो भन्छ एमाले हो। महेश बस्नेतको कुरा त सुनिहाल्नु भएको छ तपाईँले। ओलीले भन्ने कुरा पनि लगभग लगभग त्यही नै छ हो। जेनजी चाहिँ जेनजीले जलायो भन्ने छ। अब जेनजीले देश चलाउन सक्छ र भन्ने पनि छ। तर फेरि अर्को एङ्गलबाट 24 गते त कोही पनि होसमा थिएनन्। 23 गतेको त्यो क्रोध हुन्छ नि मान्छेको, त्यो म जापानमा थिएँ, मिल्ने भएको भएदेखि म पनि जाउँ कि के हो भने जस्तो। त्यो अब संसदै जलाउँदा अथवा सर्वोच्चै जलाइसक्दाखेरि, सिंहदरबारै जलिसक्दाखेरि चाहिँ अलिअलि अलि ओहो न यो चाहिँ नहुनुपर्ने भने जस्तो लाग्दै गर्दा नेताको घर जलिरहँदा, यो जलिरहँदा, ऊ जलिरहँदाखेरि चाहिँ त्यो एक प्रकारको ठिक भयो ठिक भयो टाइपको क्या उहीँ बसेर त्यो के भन्छ बाहिरबाट हेर्ने फिल्म हेर्ने दर्शकहरू सिटी मार्छन्, हुटिङ गर्छन्, उफ्रिन्छन् नि।
त्यसपछि होस खुल्यो,
अब त्यस्तो म त दर्शक थिएँ त्यति बेला, कुनै पनि प्रेजेन्स, फिजिकल प्रेजेन्स पाएन, देशै बाहिर भइसकिसकेपछि त। त्यो गर्दाखेरि यो चाहिँ यो हो चाहिँ के, कसले भनेको पत्ताउने? म किन सोधिरहेको छु नि, म थिइनँ, पन्छ्या होइन फेरि थिइनँ भनेर, तर नभएको कारणले
मैले यसमा नि यो जलाउने हात र जलाउने दिमागको एनोलोजी सुरुदेखि पढ्दै आएको छु। मैले भदौ महिनादेखि नै बोल्दै आएको छु। जलिसकेपछि जलेदेखि नै जलाउने हातहरू एउटा छन्, जलाउने दिमागहरू एउटा छन्, फरक फरक हुन् भन्दै आएको छु।
कहाँनिर सङ्केत गर्न खोज्नु भएको तपाईँले?
होइन, म त्यतातर्फ आउँदैछु, म आउँदैछु बिस्तारै।
जान्न? ए
यो 23 गते त्यो मारिसकेपछि 23 गते सरकार ढाल्ने लगभग लगभग 19-20 जना मारिसकेपछि तपाईँले अपर्च्युनिटी पाउनुभयो जानको लागि। तपाईँ संसदमा कोही हुँदैन भएको ठाउँमा जानुहुन्छ कि केपी ओली बसेको बालुवाटार जानुहुन्छ?
अभियसली बालुवाटार।
यस, मान्छेहरू बालुवाटार जाने भनेरै निस्केका थिए,
छिरे संसद
डाइभर्ट गरियो। तपाईँ काठमाडौँ बसेको कति वर्ष भयो? अलमोस्ट 10 वर्ष।
10 वर्ष।
अलि मिडियामा हुनुहुन्छ पनि होइन, पहिचान पनि छ। काठमाडौँको यो यो ठाउँमा यो यो नेताको घर छ भनेर तपाईँलाई कति नेताको घर थाहा छ?
एकदमै कम। घरै त थाहा छ।
काउन्ट गरेर तपाईँलाई 10वटा नेताको घर यहाँ यहाँ यो यो लोकेसनमा छ भनेर याद हुँदैन। 40-50 जना नेताको घर एकपटक जलेको छ, एकपटक एउटा टाइममा। कसले डाइभर्ट गर्यो? यो सरकारले थप अध्ययन गर्ने भनेको छ, थप अनुसन्धान गरेको छ, त्यहाँबाट देखिन्छ कसले डाइभर्ट गर्यो। म यसमा अझै एउटा कुरा जोड्छु। 23 गते ड्रेसमा आऊ भन्यो नि, ड्रेसमा आयो भने के हुँदैन भन्यो?
गोली चल्दैन भन्यो।
गोली चलाउन पाउँदैन, यो इन्टरनेसनल लले भन्छ भन्यो। म हेर्छु, म हैरान, त्यत्रो वर्ष इन्टरनेसनल ल पढियो, कहीँ पनि ड्रेस लगाएकै कारणले गोली हान्न नपाइने भन्ने कुरा त पढेनौँ।
स्कुल ड्रेस
स्कुल ड्रेस लगाएकै कारणले एउटा अर्डिनरी सिटिजनलाई ड्रेस लगाएको छैन भने पनि गोली हान्न पाइँदैन, वा कसैले कम्ब्याट ड्रेस लगाएको छ, फौजी ड्रेस लगाएको छ, तर उसले हतियार राखिदियो भने पनि गोली चलाउन पाइँदैन।
गोलीको सिद्धान्त, नियम कानुन एउटै छ,
डिफेन्स मात्रै हो, अट्याक होइन, डिफेन्स मात्रै हो।
अट्याक होइन, डिफेन्स मात्रै हो।
त्यो पनि रिजनेबल डिफेन्स मात्रै हो, जति चाहिने त्यति मात्रै डिफेन्स, चाहिने भन्दा धेरै डिफेन्स गर्न पाइँदैन। ड्रेसमा आयो भने गोली चलाउनै पाइँदैन। नेरेटिभ कहाँबाट आयो? म 23 गते एभरेस्ट होटल अगाडि पुग्दाखेरि कतिसम्म देखिएको थियो भने, कतिसम्म देखियौँ भने त्यहाँ भन्ने बालबालिकाहरू थिए क्या, स्कुल एकदमै इनोसेन्ट बालबच्चाहरू। दाईहरू दिदीहरू तपाईँहरूले स्कुल ड्रेस लाउनु भएको छैन, तपाईँहरू अगाडि नजाउनुहोस्, हामीहरूले स्कुल ड्रेस लगाएका छौँ, हामीलाई पुलिसले गोली हान्न पाउँदैन, हामी जान्छौँ। त्यो बिचरा यत्रो बच्चाको दिमागमा कसले छिरायो यो कुरा?
कसले छिरायो जस्तो लाग्छ
कसले छिरायो? त्यो त यो प्रतिवेदनमा पढ्दाखेरि देखिँदैन,
अहिलेको सार्वजनिक भएकोमा?
देखिँदैन। कसले छिरायो? क्वेसन मार्क छ। तपाईँलाई लाख चित्त दुखायो होला क्या दाइ यो देशसँग, देशको सिस्टमसँग। तपाईँ सिंहदरबार त जलाउन जानुहुन्न,
चान्सै छैन,
लास्ट चित्त दुखाइ छ क्या। मतलब मलाई पनि यो स्टेटसँग धेरै रिस उठेछ, राज्य व्यवस्थासँग धेरै। तर सर्वोच्च जलाउन गइरहेका छन् भन्ने थाहा पाइसकेपछि हामीले इन्स्टाग्राममा मुभमेन्ट स्टार्ट गऱ्यौँ कि सिंहदरबार जलाम, जोगाम, जसरी पनि, जसरी हुन्छ जोगाम। त्यो कतिसम्म भयो भने त्यो डिपार्टमेन्ट अफ के भन्छ आर्काइभ छ नि, त्यसको अगाडि त ह्युमन सिल्ड बनाएर उभिए क्या मान्छेहरू। एटलिस्ट आर्काइभ चाहिँ जोगाउनुपर्छ है, हिस्ट्री हो हाम्रो।
पर्छ भनेर हो। हो नि,
त्यो लेभलको डाइभर्ट गर्ने काम कसले गर्यो? र देशभरि देश, एउटा कुरा तपाईँलाई थाहा छ, म यहाँ मानिलिउँ एक गिलास भनेको लगभग लगभग आधा बोतल पेट्रोल हुन्छ हो। यो आधा बोतल पेट्रोल यो रुममा हालिदिएँ मैले, आगो बालिदिएँ, एकैछिनमा यो पुरै रुम जल्छ? जल्दैन।
जल्दैन।
तर सडक विभाग आधा घन्टाभित्रमा पुरै आकाशमा दन्दन भइरहेको थियो,
आधा घन्टामा
आधा घन्टामा।
कसरी?
संसद जलिरहँदाखेरि धुवा आएको एकछिनपछि पुरै आकाशमा छ क्या, जबकि त्यो संसद भवनको उचाइ नै करिब 30-35 फिट छ। जेनरल कुरा के हो भने यदि सजिलै जान सक्ने ठाउँ छैन भने आगो फैलिनका लागि थोरै जल्ने कुराहरू छैन भने स्टेप बाई स्टेप भने आगो फैलिनलाई थोरै टाइम लाग्छ।
टाइम लाग्छ,
एकैछिनमा आगोको लप्टो माथि जान्छ,
अँध्यारो भएको छ।
हाउ त्यो जलाउने इन्ग्रिडियन्ट आयो कहाँबाट? र देशभरिमा एउटै टाइममा भएको छ
हो।
यो होइन कि 2 घन्टा 10 घन्टाको डिफ्रेन्स छ। It has been committed within the period of less than 5 hours. देशभरिमा, देशभरि चलेको छ। यस्तो ठाउँमा जलेको छ, सिंहदरबार सर्वोच्च अदालत, सिंहदरबारभित्र सेनाको गण, सेना बस्छन् सिंहदरबारभित्र। त्यो जलेको ठाउँबाट 1 किलोमिटरको भित्रमा जङ्गी अड्डा छ, आर्मी हेडक्वार्टर छ। त्यस्तो ठाउँमा कति प्रिपरेसनको साथमा आएका रहेछन् कि आर्मीको निगरानी हुँदा हुँदै पनि जलाइदिए। आर्मीले रोक्न सकेन। कुन लेभलको प्रिपरेसन थियो, आर्मीले रोक्न सकेन, सकेन, सकेन भन्छु मैले।
सकेन,
कुन लेभलको प्रिपरेसन छ?
रोकेन चाहिँ भन्नुहुन्न
होइन, कहाँ आर्मीले जानी जानी नरोक्ने कुरा हुन्छ? यस्तो यस्तो एन्टिनेसनल कुरा चाहिँ गर्नु हुँदैन, यस्तो एन्टिनेसनल कुरा गर्नु हुँदैन।
ए, तर रोकेन भनिन्छ नि त फेरि।
त्यो त एन्टिनेसनलहरूले भन्ने कुराहरू हो, त्यस्ता एन्टिनेसनललाई देश निकाला गरिदिए हुन्छ।
ए,
आर्मीले चाहेर पनि रोक्न सकेन।
रोक्न सकेन
देश लगभग पुरै जल्यो। जलिरहँदाखेरि जङ्गी अड्डामा को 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 नाम पठाउने भन्ने कुरा प्रिपेयर भइरहेछ
भेटघाटका लागि, वार्ताका लागि।
वार्ताका लागि। को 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 नाम पठाउने भन्ने कुरा सिफारिसको नाम प्रिपरेसन भइरहेछ। सर यो यत्तिकै भएको होइन। र यसमा तपाईँले कसले जलायो भन्नुहुन्छ भने सबैले मिलेर जलाए भन्छु क्या म। संसद जलिरहँदाखेरि मैले काङ्ग्रेसको मान्छेहरू पनि देखेको, संसद जल्दा है, संसद जल्दा एमालेको मान्छेहरू पनि देखेको, अझ क्याटेगोरिकली भन्ने हो भने नेपाल विद्यार्थी सङ्घको मान्छे पनि देखेको हो, अनेरासबीको मान्छे देखेको हो, क्रान्तिकारीको मान्छे देखेको हो, माओवादी निकट।
संसद जल्दा।
रासोपाले त विज्ञप्ति नै जारी गरेर के भनेको थियो, प्रोटेस्टमा जानुहोस् तर पार्टीको सिम्बल, पार्टीको छाप, पार्टीको झन्डा, पार्टीको चिन्ह, पार्टीको नाम प्रयोग नगरिकन जानुहोला। उसले त अप्रोच नै गरेको थियो कार्यकर्तालाई कि जानुहोस् भनेर। सो रासोपा पनि थियो, त्यहाँ राजावादी पनि थिए,
थियो थियो थियो,
अरू पनि थिए, सबैले मिलेर स्वाहा।
जलाए। अनि अहिले चाहिँ यसले यसले जलाएको भन्ने, उसले उसले जलाएको भन्ने, त्यसले यसले जलाएको भन्ने।
त्यसकै लागि मैले के भनिरहेको छु भने सरकारले 24 गते कार्यलाई थप अनुसन्धान गर्नका लागि बनाउने भनेको छ नि, त्यसमा चाहिँ कमसेकम सके नागरिक आयोग बनाम, जो कतै अफिलिएटेड छैन, नसके न्यायिक जाँचबुझ आयोग बनाम।
छैन। तपाईँ चाहिँ के बनेर जानुभएको थियो
कहाँ आन्दोलनकारी
आन्दोलनमा? कुनै पनि पार्टीको ट्याग थिएन?
सिंहदरबार थिएन, थिएन, प्राउडली भन्न सक्छु म, थिएन।
थिँदै थिएन? छोडछाड गरेर जानुभएको थियो
सब छोडछाड गरेर गएको। म
अगाडि नै, 23 भन्दा अगाडि नै?
हो, म मुभ अन नगइकन न्युमा इन्टर नै गर्दिनँ। म सबै
कसरी पत्याउने? कसरी पत्याउने?
मैले मेरो फेसबुकमा एउटा कुरालाई पिन गरेर राखेको छु।
ए, लेख्नु भएको छ।
म जुन दिन सोभियो नेपालमा क्याम्पसबाट निस्केँ, मेरो आधा मन, आधाभन्दा धेरै मन, 75% मन त्यही दिन मरिसकेको हो। तर पनि स्टुडेन्ट मुभमेन्ट चाहिँ जिउँदो रहनुपर्छ भनेर पटक पटक वकालत गर्ने मान्छे चाहिँ म हो। स्टुडेन्ट मुभमेन्ट चाहिँ मर्नु हुँदैन है, किनकि तपाईँले के भन्नुहुन्छ कि मैले उसलाई सुधार्न चाहन्छु, सुधार्न चाहन्छु के गरेर छोडेर कम्प्लिटली एबान्डन गरेर सुध्रिन्छ? सुध्रिँदैन। बरु म के गर्छु, म छुट्टै बस्छु, तर पनि पटक पटक गएर ए यसो गर है भनिरहन्छु। त्यो गरे हो। मेरो फेसबुकको प्रोफाइलमा पिन गरेर राखेको छु।
पिन गरेर राखेको पोस्ट।
त्यही दिन मैले छोडेको हो नेपाल विद्यार्थी सङ्घ। अफिसियल्ली मेरो चित्त दुखेर पित्त फुटेको भनेको एउटा के भन्छ यो हेल्थ इन्स्टिट्युसनहरू जुन छ नि, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान हो कि खै के हो, त्यसमा भिसी नियुक्ति गर्ने बेलामा बीपीको विचारलाई काङ्ग्रेसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेचेर खायो।
खायो।
खायो। आर्जु भाउजू मिडियामा आउनुहुन्छ, मिडियामा आएर अब मैले एक दुईजनालाई मात्र त सहयोग गर्न सक्ने हो नि, मैले सहयोग गर्न सक्ने व्यक्तिलाई बनाएँ, अरूलाई मैले सकिनँ। के भन्नुभयो उहाँले? मैले मेरो पोलिटिकल पावर युज गरेर भिसी नियुक्ति गरेँ। नेवी सङ्घले के भनिरहेछ? भिसी नियुक्तिमा मेरिटोक्रेसी ल्याए, दलतन्त्र खारेज गर। भाउजूले मिडियामा आएर त्यो बोलिसकेपछि नेवी सङ्घ चुप। मेसेज गर्छु, दाइ बोल्नु न यार यो विषयमा। नेवी सङ्घ चुप। त्यो दिन मेरो मन पुरै
पित्त फुट्यो।
फुट्यो। त्यो दिन फुटिसकेपछि अह
कहिल्यै पनि त्यो जोडिएला भन्ने भएन।
घाउ यति ठुलो भयो कि अब त्यो जोडिए पनि नजोडिए पनि फरक छैन, मन मर्यो।
मर्यो।
त्यो दिन मन मर्यो। तर पनि एउटा कुरा चाहिँ के छ भने स्टुडेन्टको लागि बोल्ने चाहिँ हौ है तिमीहरू, म छैन तर बोलिराख स्टुडेन्टको लागि। एजेन्डामा सहमति छ तर तिमीहरूको व्यवहार चित्त बुझ्दै बुझेन, मैले छोडेँ।